सबैजनालाई नमस्कार। अगस्त 1 देखि अगस्त 7 सम्म चाहिँ हाम्रो यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो विश्व स्तनपान सप्ताह भन्ने डिक्लेयर गरेको छ कि वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर। अब त्यसमा चाहिँ हामीले स्तनपानसँग सम्बन्धित कुराहरू गर्दै गर्दै जान्छौँ। मलाई त्यो थाहा पनि थिएन, मलाई एकजना साथीले भनेकी थिइन्, अनि त्यही भएर मैले यसबारे भिडियो बनाउन थालेको। यो सबै भिडियो चाहिँ मैले एकैपल्ट युट्युबमा पनि राखिदिन्छु बिहिबार, अब सबै कुरा समेटेर। अनि अरू कुरामा चाहिँ हामीले सानसानो टपिक बनाएर चाहिँ टिकटक र फेसबुकमा चाहिँ पोस्ट गर्दै गर्दै जान्छौँ। हजुरले यो भिडियो हेर्न आफूले पनि हेर्नुहोला, अनि त्यस पछाडि अरूलाई पनि सेयर गरिदिनु होला। किन भन्दाखेरि अहिलेको टाइममा अब पहिला पहिला त अब हजुरबुवा हजुरआमाको नजिकै बस्नुहुन्थ्यो नि त, अब आफू उहाँको छोराछोरीहरू पनि, तर अहिले त टाढा टाढा हुनुहुन्छ, बाहिरतिर हुनुहुन्छ धेरैजना, कोही भित्र मतलब कोही नेपालमै बसे पनि घरबाट टाढा हुनुहुन्छ। त्यही भएर स्तनपानसँग सम्बन्धित केही कुराहरू चाहिँ उहाँहरूमा चाहिँ नभएको पनि हुनसक्छ। त्यही भएर हामीले अहिलेसम्म बुझेको कुराहरू, मैले पढेको कुराहरू चाहिँ हजुरहरू सामु सानो सानो थोरै थोरै कुरा गर्दै गर्दै राख्दै राख्दै जान्छु। हजुरले त्यो कुरा लिएर अनि आफूले पनि थाहा पाउनु होला र अरू जो जो अहिले गर्भवती महिलाहरू हुनुहुन्छ जसले चाहिँ अहिले स्तनपान गरिराख्नु भएको छ उहाँहरू सामु पनि यो कुरा सेयर गरिदिनु होला।